भनिन्छ, साहित्य, कला र सङ्गीत बिना मान्छे पशुसरह हुन्छ। नमस्ते, गफाडी कास्टमा यहाँलाई स्वागत छ। गफाडी कास्टको यस भागमा हामीले यस्तो व्यक्तिलाई निम्ताएका छौँ जो अमेरिकाको न्युयोर्कमा बसेर नेपाली साङ्गीतिक क्षेत्रमा ठूलो योगदान पुर्याइरहनु भएको छ। पछिल्लो युवा पुस्तामा उहाँको गीत एकदमै चर्चित बनेका छ। उहाँको केवल, मरिजाउँ, खाली जस्ता गीतहरूले सर्वाधिक ख्याति कमाएका छन्। हो, म विकी गुरुङकै कुरा गरिरहेको छु। आउनुहोस्, उहाँलाई पडकास्टमा स्वागत गरौँ। स्वागत छ यहाँलाई पडकास्टमा।
धन्यवाद Praruj. Thanks for it's an honor. That's something new. के भन्ने podcast. I've never done it before, but thanks for inviting me as your के भन्ने एउटा तिम्रो As your guest तिम्रो podcastमा, and it's an honor to be live with you आज सन्डेको मर्निङमा, and alright, let's get this started.
Guest. हस्, thank you so much है। सन्चै हुनुहुन्छ?
एकदमै।
अब कुराको सुरुवात गरौँ है।
हस्।
सबैभन्दा पहिला तपाईँले एक ठाउँमा भन्नुभएको थियो, म एक भावुक मान्छे हो, म भावनाहरूमा बाँच्छु। मेरो नजिकको मान्छेहरूले पनि मेरो गीत मेरै अनुभव हो भनेर सोच्छन्, तर ती सामान्य भावनाहरू मात्रै हुन् भनेर भन्नुभएको थियो। तर कहिले सोच्नु भएको थियो कि त्यो सामान्य भावनाहरूले लाखौँ मान्छेको मनलाई छुन्छ भनेर?
Well, फर्स्टमा at the beginning of the journey, अब म्युजिकै भनिदिउँ न, नेपाली क्षेत्रमा त्यस्तो एम्बिसन र गो अब त्यस्तो पर्सपेक्टिभ चाहिँ केही थिएन, wide perspective. It was just like अब गीत छ, अभियसली it's connected to मेरो इमोसनल स्टेट होइन, इमोसनल स्टेट। अनि फर्स्टमा लेख्दाखेरि त अब you don't obviously फर्स्टमा तिम्रो जर्नी स्टार्ट गर्दा त you don't do it for any audience or तिम्रो अडियन्स पनि हुँदैन, you don't even know what's out there, what people are looking forward to from you.
हजुर।
अनि it was just like a experimental mentally भनिदिउँ न, त्यस्तै खालको लाइक उद्देश्य लिएर I took the flight.
हजुर।
अनि त्यसपछि अब now you have अहिले चाहिँ अब फेरि डिड आउट गर्दाखेरि चाहिँ most of my songs are मेरै अब लाइक फिलिङ, त्यो स्टेटमा अब कस्तो फिल गरिरहेको छु त्यो चाहिँ याद त हुन्छ।
हजुर।
तर अहिले चाहिँ in the back of my head I am conscious enough कि लाइक युनिभर्सल वाइज सबैजनाले कनेक्ट गर्न मिल्छ कि मिल्दैन, त्यो त अभियसली भइहाल्छ, किनकि अब इमोसनल स्टेट तिम्रो ह्याप्पी होस्, स्याड होस् या तिमी खुसी होस्, सबै everything is kind of correlated.
हजुर।
सबैजनाले कहीँतिर कहीँ त कुनै लाइफको कुनै क्षणमा त कनेक्ट भइरहेको हुन्छ होला त्यस्तो फिलिङ्सहरूसँग। So yeah, it's happy. I mean, I'm happy that people can relate to whatever I write as a song writer भनौँ न, मेरो गीतहरू लेख्दाखेरि।
अनि जब त्यो आफ्नो प्रयास सफल भयो नि, कस्तो महसुस गर्नुभयो? त्यो क्षण हुन्छ नि जब एउटा तपाईँ अब आफ्नो ठ्याक्कै अब गरिरहनु भएको थियो, सफल हुन्छ कि हुन्छ थाहा थिएन होइन, अब जब हुनुभयो त्यसपछि कस्तो महसुस गर्नुभयो, सेयर गर्न चाहनुहुन्छ?
खासै अभियसली खुसी त लाग्छ, तर I would say there is still much more I need to improve in terms of म्युजिककै क्षेत्रमा भनिदिउँ।
हजुर।
Okay, and there's much more to learn, and I am myself still in a learning process. अनि every day, every new day as time passes by, you will eventually get better, I guess. त्यो चाहिँ मेरो पर्सपेक्टिभ। अनि also to live up to the expectations of what तिम्रो अडियन्सहरूले के चाहन्छ, that also is another big challenge. अब अहिले सर्टेन तिमीले अटेन्सन गेन गरिसकेपछि, so it's kind of in a learning process, but obviously whether if it's एउटा मान्छे, दुईवटा मान्छे, अब जतिसुकै मान्छेले एटलिस्ट एउटा मान्छेले पनि कनेक्ट गरेर "Oh, I can relate to whatever you're writing" भनिदिए पनि खुसी लाग्छ धेरै।
हजुर।
अभियसली आफ्नो मेहनतमा कसैले अब अभियसली क्रिटिसाइज गर्ने मान्छे त भइहाल्छ, that's also a learning curve, त्यो पनि एउटा लर्निङ खालको नै लेसन जसरी लिन्छु म। तर अभियसली मान्छेले एप्रिसिएट गरिहाल्यो भने yeah, you feel like obviously तिम्रो हार्डवर्क र मेहनत हालेको छ कुनै काममा अनि त्यसको फल पाएको जस्तो।
हजुर। सोक्रेटिसले के भनेका थियो भने मलाई के थाहा छ भने मलाई केही पनि थाहा छैन भन्ने कुरा जस्तै कुरा तपाईँले पनि त्यस्तै कुरा गरिदिनु भयो, मलाई एकदमै खुसी लाग्यो है। तपाईँले अनि एक ठाउँमा भन्नुभएको थियो म मरिजाउँ जस्तै प्याटर्नको गीतहरू चाहिँ होइन कि त्योभन्दा अझ अझ थुप्रै अर्को एक्सपेरिमेन्टहरू पनि गर्न चाहन्छु भन्नुभएको छ। त्यसो भए अझै अरू अरू एक प्रकारको गीतहरू पनि आउँदैछन् होइन?
गीतहरू छन्, तर लाइक I said, अब it's kind of hard to, so there is अब मैले हेर्दाखेरि चाहिँ मेरो सिनमा हेर्दाखेरि चाहिँ it's there is like मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ there is like certain type of audience who prefer मेरो टाइपको जानरको सङ्ग्सहरू, and I would say love song भन्ने कि अब रोमान्टिक सङ कि अब स्याड सङ भन्ने होइन, टेस्ट एउटा त्यो सर्टेन टेस्टमा एउटा they know me for that kind of त्यो एउटा हुन्छ नि genre, and I think people expect me to come out with त्यस्तै खालको सङ्ग्सहरू।
हजुर। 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 हजुर।
तर लाइक I said, मान्छेको emotional state is always not the same होइन। अब गीत लेख्दाखेरि पनि तिमीले जस्तो फिल गरेर हुन्छ त्यही प्रकारमा त गीत लेखिन्छ नि।
हजुर।
अनि yeah, some there are times मलाई पनि अलिकति म पनि त अलिकति मेरो पनि अर्को क्यारेक्टरिस्टिक्सहरू पनि छ, not just writing sad songs.
हजुर।
And yeah, I try to actually छ मेरो गीतहरू त्यस्तो धेरै त छैन तर फ्यु छ, तर इट्स तर अब I don't I can't I think मेरो त्यो टाइपको जानरमा चाहिँ अडियन्सहरूसँग यति क्लिक भएको छैन।
हजुर।
सो अब सेफ बस्यो भने I think obviously experiment त गरिहाल्छु, तर I would never wanna stick to अब जस्ट लाइक एउटा प्याटर्नमा।
हजुर। एउटा प्याटर्नमा मात्रै।
तर I try, like I said, I'm trying to see what works, what doesn't. त्यही हो, लाइक it's an learning लेसनमा छु। Let's see how it goes, man. But it's always to be versatile, अलिकति कहिलेकाहीँ एक्सपेरिमेन्ट गरिराखेकोमा गरिराख्यो भने it's good for you, it's good for your knowledge also, and also you have a little bit of everything.
हजुर। अधिकांश मानिसको एउटा सफल गायक बन्ने, लोकप्रिय गायक बन्ने एउटा सपना हुन्छ होइन?
हजुर।
तर त्यो कसैको सपना चाहिँ तपाईँको आजको यथार्थ छ। एउटा सफल गायक बन्न चाहिँ के के कुरा चाहिँदो रहेछ? तपाईँले के कस्ता मेहनतहरू गर्नुभयो आफ्नो सुरुवाती दिनहरूमा? सेयर गर्न चाहनुहुन्छ?
Oh yeah, share. That's a very nice word.
हजुर।
So I'll share my experience, but I'm not in कुनै पनि स्टेटमा छैन कि म कसैलाई काउन्सिलिङ गर्नु या पिस अफ एडभाइस दिनु। But I can always share my experience है।
हजुर।
Yeah, at the beginning, I would say मेरो पर्सपेक्टिभमा चाहिँ I think it was kind of, I don't know, it was kind of luck होला होइन। Obviously hard work त भइहाल्छ, and then you come up with songs, but there are so many artists who are far more talented than अब म मेरो पर्सपेक्टिभ मैले हेर्दाखेरि चाहिँ there are so many like just regular singer हाम्रो काठमाडौँमै, हाम्रो अब नेपालमै भन्यो स्ट्रिटबाट लाइक अन्डरग्राउन्ड सिङ्गरहरू धेरै धेरै राम्रो छन्।
हजुर।
तर yeah, I think if you believe in yourself, अब केही गर्न मन छ भने I think you should. अहिलेको हाम्रो वर्ल्डमा everything is so accessible, even audio wise, video wise, you have so many platforms.
हजुर।
I think we should obviously creative त हुनु पर्यो, त्यो एउटा टेस्ट त हुनु पर्यो आफू आफूमा। And if you have the sheer passion छ, passionate छौ, and you're putting the hard work, एकचोटि नहोला, दुईचोटि नहोला, but if you keep at it, if you have the potential, अब तिम्रो पोटेन्सियलै छैन तिम्रो, if you don't have the quality, अब even if you tried, I think you'll just be trying होइन।
हजुर।
तर if you have that passion र तिम्रो सबैको मिक्स छ भने if you try just a little bit, अहिले यति एक्सेसिबल छ सबै कुरा, जस्तै कि मार्केटिङदेखि लिएर तिम्रो एनिथिङ सो अचिभेबल अहिले, If you're just at it, I think anybody could be a singer, especially अहिलेको टाइममा where you don't need any labelहरू गीतको लागि. You can just record at your home and then supply गर्न पनि यति सजिलो छ, and to reach out the masses also is so much easier. त्यही आफ्नो एउटा सर्टेन टेस्ट फाइन्ड गरेर if you can work at it, I think anything is achievable. अनि लाइक अनि त्यही त्यसमै एड गर्नुपर्दा अहिले हाम्रो नेपाली म्युजिक क्षेत्रमै हेरे पनि यति धेरै नयाँ सिङ्गरहरू every day you get to listen. They're so diverse अहिले अनि सो नाइस के अहिले everybody's coming up with something new घरमै बसेर लाइक हुन्छ नि. So it's very nice to be a part of एउटा यस्तो के भन्ने यस्तो ब्याकग्राउन्डमा।
हजुर, एकदमै टाढा बसेर होइन, आफ्नो देशभन्दा एकदम टाढा बसेर तपाईँले नेपाली सङ्गीत क्षेत्रमा चाहिँ एउटा योगदान दिइरहनु भएको छ। सुरुवाती क्षणमा चाहिँ कहिले सोच्नुभएको थियो यस्तो योगदान दिन्छु मैले पनि भनेर?
वेल छु होला, तर I am not aware of that. मलाई त्यस्तो कुनै maybe I'm contributing. Obviously, I'm contributing. I'm making Nepali songs. Obviously, I'm contributing. And I'm really glad तपाईँले अब भनिदियो मैले यत्रो योगदान गरिरहेको छु भनेर। Yeah, if I'm inspiring somebody and if somebody अब यस्तै कुराले obviously Nepali सङ्ग्सहरू त बनाइरहेको हुन्छु मैले, तर कुनै कुनै ठाउँमा गएर कसैलाई यदि केही इन्सपिरेसन पाइन्छ मेरो वर्कबाट भने चाहिँ I am really त्यसमा खुसी लाग्छ। अब let's not से ठुलो स्कोपमा त होइन, तर जस्ट से हाम्रै नेपाली कम्युनिटीमा if you're doing something for the industry, anybody, any not just saying me, अब सबैसुकै जोसुकै आर्टिस्टले यति धेरै राम्रो राम्रो आर्टिस्टहरू छन् अहिले नेपालमा। Everybody who's doing putting out their work to bloom हाम्रो इन्डस्ट्री, सबैजनालाई everybody is doing such a great job.
तपाईँले आफै भन्नुभयो एकदमै धेरै ट्यालेन्टेड मान्छेहरू पनि हुनुहुन्छ भनेर होइन। त्यही धेरै ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ, तर तपाईँलाई चाहिँ तपाईँको के कुराले अरूभन्दा एकदम पृथक फरक बनायो त? के कुरा चाहिँ तपाईँसँग छ जस्तो लाग्छ जुन अरूसँग छैन होइन, जुन तपाईँ एकदमै लोकप्रिय नै हुनुहुन्छ, त्यसकारण चाहिँ मैले यो प्रश्न गरेको।
त्यो के
आफूमा के छ जस्तो लाग्छ तपाईँलाई जुन कुरा चाहिँ तपाईँलाई एकदमै आउटस्ट्यान्ड गर्नुभयो नि त एउटा म्युजिक इन्डस्ट्रीमा नै?
त्यो चाहिँ अब that'll be sugar coating myself. I don't have an के भन्ने accurate answer for that. I would say obviously people who listen to my song at first मा त obviously तिमीलाई केही कुरामा एउटा सर्टेन स्टेटमा पुग्नको लागि somebody has to support you, and I think the people who or audience who likes my work, I think they're the source of wherever my music is at right now. Musically म जहाँसुकै जहाँ पनि छु, I think अडियन्सहरूले जसले रुचाएछ मेरो गीतहरू, उनीहरूले गर्दा नै होला सायद।
हजुर, it's okay होइन। अब म कुरालाई एकदमै फरक आयाम दिन चाहन्छु होइन। भनिन्छ शिक्षकले सिकाएको पाठभन्दा समयले सिकाएको पाठ एकदम महत्त्वपूर्ण हुन्छ। जिन्दगीमा आफूले सिक्नुभएको कुराहरूमध्ये एक महत्त्वपूर्ण कुरा चाहिँ के हो होइन? अनि त्यो सिक्नुभन्दा पहिला जीवन कस्तो थियो, त्यो सिकेपछि चाहिँ जीवन कस्तो भयो, सम्झिनुहुन्छ?
लाइफ एक्सपिरियन्सबाट भन्नुपर्दा
हजुर,
अभियसली सर्टेन मेरो पर्सपेक्टिभबाट भन्नुपर्दा चाहिँ राइट now अहिले अब जस्तै कि हामी यो कोभिडकै कुरा गर्नुपर्दा,
हजुर,
before that, before all this happened, COVID हुनुभन्दा अगाडि my lifestyle was totally different होइन। कति कुराको जस्तै personal life, what you're doing on a regular basis, सबै कुराबाट अलिकति डिट्याच थियो कि। अनि जब 3 महिना जति क्वारेन्टिनमा बसेर लकडाउनमा बसेको छु, you had so हामी सबैलाई यति धेरै टाइम थियो कि आफ्नो आफ्नो डार्क कर्नरमा गएर कोठामा बसेर प्रोसेस गर्ने त्यो थट्सहरू।
हजुर। हजुर।
सो अनि which is kind of, I think, a therapeutic session also, and which also made me realize so many thingsहरू, जस्तै कि लाइक आफ्नो के कुरालाई भ्याल्यु गर्नुपर्छ, लाइक हुन्छ नि, अब not just like अब अहिले मेटेरियलिस्टिक थिङहरू, मेटेरियलिस्टिक, अब अहिलेको क्षणमा आएर मेटेरियलिस्टिक थिङ्सहरूबाट चाहिँ अलिकति डिट्याच भएको छु म, किनकि पहिला I was all about, किनकि New York life is very hectic, होइन?
हजुर। हजुर। हजुर।
You basically working at least 5 days a week, right? And then you have most of us, or maybe few of us have the privilege where we can get weekends off, होइन?
हजुर।
Friday र Saturday, Saturday र Sunday off पाउने। Like not everybody has this privilege, तर मलाई चाहिँ थियो। And then the only thing at the end of the day, weekend आउँदाखेरि the only thing you have in your mind is किनकि काम गरे हुन्छ नि त 5 दिन त, you wanna obviously go out, होइन?
हजुर। हजुर।
Go out अनि have fun, obviously have fun, bar life, party life, यताउता गर्ने, ड्रिङ्क गर्ने, सोसलाइज गर्ने।
And have fun. हजुर।
That used to be, अब म चाहिँ त्यसरी भेन्ट गर्थेँ कि आफ्नो विकेन्डको, आफ्नो विकडेजको स्ट्रेस निकाल्नुको लागि। अनि अहिले अब जब यो क्वारेन्टिन भयो, you don't have त्यस्तो एक्सेस केमै छैन तिमीलाई।
हजुर।
अब नयाँ लुगा लाउनु पर्ने, आज विकेन्ड आयो, तिमीलाई बाहिर जानुपर्छ, होइन?
हजुर।
त्यस्तोहरू केही पनि छैन अब हामीलाई एक्सेसेबल। सो घरमा बसिरहेको छु। एन्ड then पहिला चाहिँ मलाई विकेन्ड, एक दिन विकेन्ड मिस आउट भएर बाहिर नगइदियो भने मलाई चाहिँ कस्तो, I think I feel like I was missing out on something, होइन? अनि अहिले चाहिँ म 3 महिना 4 महिना घरमै बसेर मैले केही पनि गरेको छैन।
हजुर।
म न कसलाई भेटेको छु, न के गरेको छु। फ्यामिलीसँग मात्रै बसिरहेको छु घरमा, होइन? फ्यामिलीसँग, मोस्टली आफैसँग मात्र कनेक्टेड भएर बसिरहेको छु। अनि मैले चाहिँ के रियलाइज गरेँ भने ओ, यस्तो पनि गर्न सक्दो रहेछ मैले भनेर हुन्छ नि।
हजुर। हजुर।
अनि अहिले यसरी यतिकै लाइक रियलिस्टिक भएर सोच्दाखेरि you don't have to go out अनि to dress to impress somebody. You just like inside. Obviously अब सर्टेन टाइम पछि you pass away with this phase, तर या यो 3 महिना 4 महिनाको अन्तरमा चाहिँ I have realise यस्तै इम्पोर्टेन्ट कुराहरू, what values you the most, अनि के छ नेक्स्ट तिम्रो के भन्ने गोल भनिदिउँ,
हजुर। हजुर।
के छ अनि के गर्न मन छ तिमीलाई, अनि how you gonna change how you were before, अनि अब कुन बाटोमा लाग्नेछौ, के के गर्नेछौ, यस्तै कुराहरू। अब लाइक सेल्फ, के भन्ने, self conscious, Self realization definitely, यस्तो कुराहरूमा अब yeah, this is like a के भन्ने लर्निङ कर्भ जस्तो, किनकि म लाइक जन्मेकोदेखि यस्तो कुरा त कहिले पनि भएको छैन।
Self realization.
So it's like a new thing all of us.
हजुर।
अनि yeah, you have we I personally had this opportunity to हुन्छ नि रिफ्लेक्ट, त्यो मेरो साइड चाहिँ।
हजुर। हजुर। खासमा हामीले चाहिँ अब त्यस्तै कुराहरूले म्याटर गर्छ होला जिन्दगीमा भनेर सोचिरहेको हुन्छ, तर त्यस्तो कुराहरूले चाहिँ खासै म्याटर नगर्ने रहेछ भन्ने कुरा सिक्नुभयो, होइन?
एब्सोल्युटली।
यो सुनिरहनु भएको तपाईँलाई पनि एकदमै काम लाग्न सक्छ। यो एकदमै राम्रो कुरा गर्नुभयो उहाँले।
Thank you.
अब अर्को क्वेसन छ है, यदि टाइम ट्राभल गरेर पछाडि जान सक्नुहुन्थ्यो भने 18 वर्षीय बिकी गुरुङलाई के सजेसन दिन चाहनुहुन्छ?
18 वर्ष।
हजुर।
18 वर्ष, focus on yourself, होइन? Do what you love. यो चाहिँ आफ्नो personal life, financially wise save whatever you have, होइन? मेटेरियलिस्टिक
हजुर।
थिङ्सहरूसँग बेसी फेसिनेटेड नहुनु। Pursue your passion, do what you love, होइन? At the end of the day, even if you're going at school, anything, when you're that young, हाम्रो mind यति mature enough हुँदैन कि we're doing so many things recklessly हुन्छ नि। But at the end of the day, I think I would have been so much happy if I would have just done what हुन्छ नि मेरो गट्सले मलाई जे भन्छ।
हजुर।
अनि यस्तै कुराहरू धेरै धेरै कुराहरू छ, like there's so many things that could be done better, तर तर it's again राम्रो साइडमा हेर्दाखेरि चाहिँ it's always a learning curve होइन। Whatever, I would never be obviously भित्र डिप डाउन इनसाइड सबैजना सोच्छ होला यहाँ जानु पाएको भए मैले यस्तो गर्छु भनेर। तर if you look where you are right now, you've learned so many things. अब मिस्टेक्स नै होस्, जेसुकै होस्, you are somewhere now today.
हजुर।
Appreciate where you are अनि अलवेज लुक फरवर्ड अनि कसरी राम्रो बनाउन सकिन्छ, के सिकेछ त तिमीले होइन, त्यही कुरालाई, त्यो कुरा सबैलाई एनालाइज गरेर if you can start from अब जहाँ छौ तिमी अहिले, like and where you wanna be, त्यो I think if you go that way धेरै बेनिफिसियल हुन सकिन्छ होला सायद।
हजुर। हजुर। आफ्नो गीतहरूमा सबैभन्दा मन परेको गीत कुन छ तपाईँलाई?
आफ्नो गीतहरूमा मलाई मनपर्ने गीत, मलाई फर्स्ट मलाई चाहिँ गीत कम्प्लिट भइसकेपछि मलाई सबै गीत मनपर्छ है फर्स्ट फर्स्ट फेजमा, किनकि फर्स्टमा तिमीले गीतलाई लाइफ दिइरहेको छ नि सबै, everything you're adding up and it's coming to a full song, you like it regardless, किनकि you work your obviously you work your अब मी एज अ सिङ्गर मैले काम गरेको छु नि त्यसमा, एनर्जी इन्भेस्ट गरेको छु, टाइम इन्भेस्ट गरेको छु, लेखेको छु, कम्पोज लाइक त्यो सङलाई लाइफ दिएको छु।
हजुर। हजुर। हजुर।
So you whatever song I write at the beginning, I love everything, तर and which means I love all of my song. तर अभियसली पर्सनल फेभरेट पनि भइहाल्छ, पर्सनल फेभरेट पनि भइहाल्छ, तर not it doesn't have to be an overrated song or underrated song or mediocre song पनि नभनौँ।
हजुर, त्यो चाहिँ के होस्?
तर अभियसली आफू आफूलाई मनपर्ने गीत त भइहाल्छ कि कसैले रुचाउँदै नरुचाएको गीत पनि मलाई मन पर्न सक्छ। त्यो लिस्टमा जानु पर्दाखेरि चाहिँ अभियसली मलाई मरिजाउ 2 एकदम मनपर्छ मलाई है। Let's start from
हजुर, मेरो पनि फेभरेट हो है मरिजाउ 2 चाहिँ।
मरिजाउ 2 मनपर्छ मलाई। मलाई भोलि एकदमै मनपर्छ।
हजुर।
अनि खाली, अहिलेको रिसेन्ट वान चाहिँ खाली छ।
हजुर। हजुर।
एन्ड अल्सो अहिलेको रिसेन्ट वान नै आजसम्म भन्ने गीत छ मेरो, अस्ति वान मन्थ ब्याक रिलिज भएको, त्यो पनि मलाई एकदम मनपर्छ।
हजुर। कहिलेकाहीँ छ नि एकान्तमा समीक्षा गर्दा आफ्नो जीवन कस्तो पाउनुहुन्छ तपाईँले? आफ्नो जीवनलाई चाहिँ कहिले निहाल्नु भएको छ त्यसरी?
ड्याम, यो त थेरापिक सेसन भइरहेछ हाम्रो, फिलोसफिकल क्वेसनहरू मात्रै आइरहेछ तिम्रो पट्टिबाट। आफ्नो लाइफ कहाँ छ अनि के कस्तो लाग्छ भनेर सोधेको क्वेसन।
हजुर।
Life, yeah, you gotta, but happy नै छु। Wherever I am, I'm very grateful to wherever I am. अनि धेरै म्युजिक क्षेत्रमै भन्नुपर्दा र मेरो पर्सनल लाइफमै भन्नुपर्दा पनि I'm at a very happy stage in my life. अनि
हजुर।
like I said, म चाहिँ I'm never content. Nobody's ever, I think nobody's ever content with whatever they have, and they always want more from life, more from everything that they achieve goal.
हजुर। हजुर, धेरै चाहने होइन, धेरै इच्छाहरू।
अब obviously मेरो पनि certain कुनै ठाउँमा त्यस्तै फिलिङ हुन्छ obviously. So yeah, it's always learning गर्दैछु, लर्न गर्दैछु, अगाडि अगाडि बढ्दैछु and let's see, man, future is uncertain, future is beautiful.
हजुर।
Just अहिले जहाँ छु आफूलाई जस्तो।
जे होस् जीवनदेखि सन्तुष्ट हुनुहुन्छ होइन?
Absolutely, absolutely.
एकदम अब हामी करिब करिब अन्त्यतिर नै छौँ है। आजकल टिकटकमा अलि सक्रिय हुनुहुन्छ र हो कि बाध्यता होइन? यो चाहिँ एकदमै नितान्त निजी प्रश्न हो, यसको उत्तर नदिन पनि सक्नुहुन्छ है।
ए, टिकटकमा एकदमै एक्टिभ छु भनेको म?
हजुर हजुर।
ए, खासै म चाहिँ एक्टिभ छुइनँ टिकटकमा, तर टिकटकमा एक्टिभ किन नहुनु त? टिकटक is like अहिले मार्केटिङ इन्डस्ट्रीमा it's one of the best thing हाम्रो जेनेरेसनको लागि, मिलेनियल्सको लागि नै भनिदिउँ, it's millennial लागि नै नभनिदिउँ, टिकटकमा there is like everybody from age 13 to like, I don't know, 65, restriction छैन एजको होइन, and it's such a good platform to be active.
हजुर। हजुर।
I wish I was active before, तर अहिले चाहिँ अब मेरो एउटा मेरो साथीले गर्दा पनि हो। She's She's very active on TikTok and she's always encouraging me अब हुन्छ नि।
हजुर।
एन्ड it's also अब यो लकडाउनले गर्दाखेरि पनि अब तिम्रो एउटा source of entertainment TikTok is very wonderful होइन। गएर त्यहाँ रोमाञ्चक कुराहरू देखिन्छ जुन चाहिँ अरू अरू प्लेटफर्महरूमा पाइँदैन हामीले। सो त्यस्तो एक्टिभ त छैन, तर I wish I was active अनि I try my best to like हुन्छ नि get with the audience in TikTok and it will be very good any business wise.
हजुर, हजुर। हजुर।
तिमी अन्टरप्रेनर हो, तिमी म्युजिक इन्डस्ट्रीमा छौ, डान्स इन्डस्ट्रीमा छौ, जेसको जसको लागि पनि it's very beneficial. So it's not, there is nothing bad about it. I think I would like to encourage people to be more active, whoever wants त्यो एउटा सोसियल प्लेटफर्म or किनकि एउटा सर्टेन मार्केटमा एउटा ट्याप गर्न मन छ भने I think TikTok is very productive अनि भेरी हेल्पफुल अल्सो।
हजुर, मैले पनि रिसेन्ट टाइममा हजुरको टिकटक एकदमै धेरै फर you पेजमा आएको भएर होइन यो क्वेसन राखेको हो।
ए ओके, त्यस्तो धेरै आएको छ?
हजुर, आइरहेछ, मेरोमा त आउँछ है, मेरो इन्स्टाग्राममा पनि आइरहन्छ।
ए हो र?
हजुर, अघि भर्खरै मैले दुइटा हेरेको थिएँ गर्नुभन्दा अगाडि।
ओ सेट, मेरो
हजुर।
मेरो पेजबाट चाहिँ आउँदैन, मेरो पेज मेबी कसैको पेजबाट।
हजुर, हजुरकै साथीकोबाट चाहिँ त्यो मैले हेरेको थिएँ।
ओके,
आजको दिनमा छ नि तपाईँलाई कसैले प्रेम के हो भनेर सोध्यो भने के जवाफ दिनुहुन्छ?
प्रेम के रियल एन्सर दिनु हो? प्रेम के हो? What's love?
हजुर।
What's love, man? It's love. Deep question. Love. कस्तो लाइक
तपाईँको गीतहरू जति डिप चाहिँ छैन यो क्वेसन है।
कस्तो म्युचुअल, लाइक अब लभ is universal है। अब त्यो लाइक you can कस्तो भन्नु, you can be in love with anybody होइन। तिम्रो लाइक अब like again I always go back to कस्तो खालको लभ, अब वेदर प्यासनेट लभ हो कि
हजुर।
which is the one that you have with your other half होइन।
हजुर।
अनि फ्यामिलीको लभ आउँछ, फ्रेन्डसिपको लभ आउँछ, and also you fall in love with a lot of different other stuff. तर at the end of the day, love, I will me I've experienced a certain phase of life मा एउटा कस्तो भने एउटा काइन्ड वार्म खालको एउटा सेन्सेसनल एउटा फिलिङ हुन्छ नि जुन चाहिँ एउटा।
हजुर। हजुर।
तर I think nobody, अब सबैजनालाई, मलाई त एनालाइज गर्न एकदम गाह्रो हुन्छ whether if it's love, lust or lust भनौँ, लस्ट भन्ने के भन्थ्यो।
हजुर।
सो I
loss त अहिले धेरै नै भएको छ होइन?
त्यही त। So I don't have an accurate answer, तर I think when you love something you will know. I don't think you have एउटा स्पेसिफिक एन्सर, ए यो चाहिँ लभ, मेरो माया यो हो। तिमी कसैलाई एकदमै मरिमुटी माया गर्छ भने I think तिम्रो भित्रबाट आउँछ होला।
अँ।
I think you'll realize it. अनि त्यो चाहिँ मलाई भएको छ है, फेरि त्यो चाहिँ मलाई भएको छ। And then I would like to keep it like that हुन्छ नि। There is no specific answer if you
हजुर, जस्तो मरिजाउले जस्तो भाव बोकेको छ त्यस्तै मरिजाउँ जस्तै कसैको लागि माया गर्नुभएको छ त्यसो भए।
Absolutely. भएको पनि छ है, फेरि भएको छ। You feel it, you feel it के। It's so different, it's so different.
हजुर।
अब अभियसली लाइफमा तिमीले कतिजना मान्छेहरूलाई सँग डेट गर्छ, लाइक हुन्छ नि, तिम्रो लाइफमा धेरैजना मान्छेहरू आउँछ, तर त्यो एउटा प्यासनेट एउटा हुन्छ नि, म I like अब again it's not gonna be everlasting नहोला होइन। त्यो एभरलास्टिङ हुनको लागि त तिमी त्यो स्टेजमा पुग्नु पऱ्यो नि त।
हजुर।
तर सर्टेन टाइमको लागि एउटा फिलिङ एउटा हुन्छ नि जुन चाहिँ एउटा त्यो चाहिँ I think everybody should experience.
हजुर।
मान्छे भएपछि त्यो will experience पनि होला and you'll know it when you experience त्यो खालको एउटा इमोसन, एउटा स्ट्रङ इमोसन।
हजुर। आजको समयमा छ नि आफूभन्दा बढी माया गरेको व्यक्ति तपाईँको कोही छ?
मभन्दा मैले बेसी माया गरेको म त अब त्यही त, यो जस्तो कि लकडाउन जस्तो कि भइरहेको छ, म चाहिँ जहिले पनि अभियसली सेल्फ लभ त भइहाल्छ, तर मैले पहिला रियलाइज नगरेको कुरा हो कि यो चाहिँ।
हजुर। हजुर।
And then now I'm trying आफूलाई बेसी प्रायोरिटी दिन खोजिरहेको छु।
हजुर।
तर अभियसली लाइफमा yeah, there has been times when I अब अभियसली फ्यामिलीलाई त मैले फ्यामिलीलाई त भइहाल्यो होइन, फर्स्ट प्रायोरिटी नै हुन्छ उनीहरूलाई त। You have के भन्ने एउटा सेल्फलेस लभ भन्ने।
हजुर।
अनि रिलेसनसिप वाइज पनि definitely I devoted myself एउटा सर्टेन टाइममा
हजुर।
prioritize someone who more than me myself हुन्छ नि, त्यो अभियसली गरेको छु लाइफमा।
खेलौना त होइन म खेली मसँग जानलाई खाली खाली लाग्छ हरेक कुरा। यदि तिमी नभए आफैलाई कोसिरहन्छु, केही गल्ती गरेछु कि बिर्सन म सक्दिन, सम्हालु कसरी आफैलाई।
हुन्छ नि, जो चाहिँ त हार्ट ब्रेक ट्रेजेडीबाट गुज्रिरहेका हुन्छन् नि, उनीहरूलाई त तपाईँको गीत छ नि औषधि नै बनाइदिनु भएको छ होइन। यद्यपि त्यस्तो ट्रेजेडीहरूबाट गुज्रिरहनु भएको मान्छेहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
Tragedy, let's not say tragedy है, but sounds so yeah,
हजुर, हार्ट ब्रेक हुन्छ नि, अब कसैको breakup भइरहेको हुन्छ।
heartbreak of it, that's one thing I'm always scared of. It's किनकि मैले पर्सनली भन्दाखेरि it's like एउटा यस्तो इमोसन, यस्तो स्ट्रङ इमोसन है, यस्तो एउटा नेगेटिभ इमोसन भनिदिउँ that
हजुर।
just kind of like हुन्छ नि मान्छेको एउटा पोजिटिभनेस, एनर्जी हुन्छ नि, त्यो भाइब आफूलाई like it just kills, it just drains out all of energy हुन्छ नि। अनि me coming from where I've experienced it myself, I can relate to it. अनि यो चाहिँ मलाई रियलाइजेसन कसरी भयो भने बिफोर त पहिला त म एकदमै चिल मान्छे हो, I've never gone through any heartbreak or त्यस्तो खालको फिलिङ लाइक हुन्छ नि एउटा सर्टेन टाइमको लागि अब त्यो you're sad त्यस्तो त भइरहेको छ नि त।
हजुर। हजुर। हजुर।
तर when you're like literally heartbroken, then you will know it, because it's like हुन्छ नि एउटा यस्तो स्ट्रङ फिलिङ हो, you can't deny it हुन्छ नि, नो म्याटर जोसुकैले जे भने पनि you will know it.
हजुर। हजुर।
If you've been through that, you'll just feel it हुन्छ नि। अनि त्यस्तो हुँदाखेरि चाहिँ we kind of like lose ourself हुन्छ नि,
हजुर। हजुर।
त्यो एउटा फिलिङ नै अब if somebody is leaving, somebody you've adored, somebody you've हुन्छ नि यति सेल्फलेस लभ गरेको हुन्छ, त्यो मान्छे लाइफबाट जाँदाखेरि you obviously kind of हुन्छ नि if you detach with something that you're so used to, you kind of sense that emptiness होइन।
हजुर।
अनि अभियसली अब अभियसली नभनिदिउँ, अब हुन्छ होला प्रायः जस्तोलाई यो फिलिङ होइन। अनि यस्तो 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 त्यस्तो टाइममा चाहिँ I don't think any counseling or anybody's जोसुकैले जे भने पनि you're gonna be के अरे regardless you're gonna have that pain होइन।
हजुर। हजुर।
अनि लाइक अघि हामीले टाइमको कुरा गऱ्यो, time is a very crucial thing हुन्छ नि। As time passes by, you will realize हुन्छ नि, you will get to that place out of heartbreak.
हजुर।
Maybe you'll fall in love again हुन्छ नि, आफूलाई you'll find yourself, eventually you'll find yourself. And then त्यही हो, यस्तो टाइममा चाहिँ यस्तो अब तिमी when you're going through a heartbreak, never take it त्यो टाइममा तिम्रो कन्सियसले नै तिमीलाई त्यसरी नै मोटिभेट गराएर हुन्छ कि you're like हुन्छ नि it's you're demeaning yourself.
हजुर।
अनि त्यो टाइममा चाहिँ just realize you're moving forward, time is there with you. अनि time will, yeah, time heals everything.
Time heals everything.
Eventually you'll get to a point where you won't feel that heartbreak no more हुन्छ नि, right?
हजुर।
अनि यो त्यही हो आफू यस्तो। अनि यस्तो टाइममा चाहिँ अभियसली इन्करेज yourself हुन्छ नि, be positive, be positive,
हजुर।
try to find something that you
आफूले आफूलाई नै चिन्नु पर्यो, खोज्नु पर्यो होइन।
त्यो त अभियसली त्यो त स्टेप त्यो त भइहाल्छ, आफू आफूलाई चिन्नुपर्छ, तर it's not the end of the road. मैले भन्नु खोजेको चाहिँ it's not the end of the road and there is always a hope हुन्छ नि।
हजुर। होइन, समुद्रमा एक थोपा पानी सकेर त के नै भयो र होइन।
त्यही त।
होइन, अब I'm your big fan त धेरै मान्छेले भन्यो होला तपाईँलाई होइन, तर होइन, एउटा यस्तो मोमेन्ट होइन जसले चाहिँ अहिलेसम्मको नै एकदमै एकदम क्रेजी मोमेन्ट, फ्यान मोमेन्ट केही छ सम्झिनुहुन्छ?
सोचिरहेको छु। या, वेल, मलाई चाहिँ जेन्युनली भन्नुपर्दाखेरि obviously anybody who knows me or मेरो गीत सुनेको छ भने मलाई खुसी लाग्छ अभियसली, होइन?
हजुर।
तर मलाई चाहिँ एउटा कस्तो एउटा फिलिङ आउँछ भने एउटा हुन्छ नि एकदमै भित्रबाटै, कस्तो भने भित्रबाटै लाइक एकदमै खुसी हुन्छु नि म। त्यो चाहिँ
हजुर।
when a kid, बच्चा बच्चा मान्छेहरूले आएर अप्रोच गर्छ नि मलाई।
हजुर हजुर।
बच्चा मान्छेहरूले मेरो गीत गाएर आउँछ नि, लाइक किड्स क्या, लिटरली किड्सहरू।
हजुर।
अनि यस्तै इन्सिडेन्ट चाहिँ अस्ति म ट्याक्सी जाँदाखेरि भएको थियो।
हजुर।
एउटा सानो नानी, she is very cute, maybe, I don't know, 10 years थियो होला।
हजुर।
अनि she came up to me and then she is like, "Aren't you, मलाई तिमी, तपाईँ मरिजाको सिङ्गर हो नि?"
हजुर।
भनेको थियो। अनि हर मम वाज, मम कि आन्टी हो, she was with her. अनि then I was like so shocked हुन्छ नि, अब यस्तो यङ मान्छेहरूले पनि यस्तो गीत सुन्दो रहेछ है, मेरो गीत सुन्दो रहेछ है।
हजुर।
And then I requested her to sing few lines for me and then she sang it for me. That was kind of एकदमै मलाई एकदमै खुसी लागेको मोमेन्ट। यस्तो मोमेन्ट्सहरू धेरै छ, किनकि बच्चाहरूले जब गीत गाउँछ नि, they are like very, they don't have एउटा सेन्स अफ के रियलाइजेसनै हुँदैन उनीहरूलाई, के राइट हो के रङ हो।
हजुर।
There just everything there that's coming out of the mouth, it's so pure. अनि त्यो प्योर खालको फिलिङ जब आउँछ नि, that's, I think, त्यो चाहिँ एउटा ह्याप्पी मोमेन्ट।
हजुर।
अनि मेरो यस्तो यस्तो कुराहरू धेरै भएको छ, तर या स्पेसिफिक एउटा इन्सिडेन्ट भन्नुपर्दाखेरि चाहिँ अस्ति रिसेन्टली भएको यही इन्सिडेन्ट।
र अन्त्यमा है, एकदमै अन्त्यमा, हरेक मान्छेको आफ्नो एउटा आइडल हुन्छ है, जो देखेर चाहिँ मोटिभेट भइन्छ, जसले उत्प्रेरणा दिन्छ। त्यस्तो व्यक्ति चाहिँ तपाईँको जीवनमा को हो होइन, जसले तपाईँलाई एकदमै मोटिभेट गर्यो?
Motivate, I would say failures in life, होइन?
हजुर।
तिम्रो लाइफमा फेलियर्सहरू, क्रिटिक्सहरूले, अनि पछि तिम्रो इन्भाइरोमेन्ट, तिम्रो social circle, anybody who's encouraging अनि डिस्करेजिङ पनि हुन्छ, होइन?
हजुर।
Everything you gotta find, I think मैले चाहिँ I try to find source, negative होस् या पोजिटिभ होस्, एभ्रिथिङ सबैबाट you try to not prove them wrong, तर you try to better yourself. अनि and anywhere you go, everywhere you go, मान्छेहरू यति प्रकारको भेट्छौ तिमीले, you're learning every day हुन्छ नि। अब यो चाहिँ अब इभन म्युजिकल फिल्डमै, अहिले नेपालकै फिल्डमा भन्यो, there are so many, like I said earlier, यति धेरै ट्यालेन्टेड मान्छेहरू छ and that's also an inspiration, like हुन्छ नि, you wanna not compete with them, एउटा पोजिटिभ टाइपको एउटा कम्पिटिसन लिएर you wanna be in their एउटा स्ट्यान्डर्डमा मेन्टेन गरेर राख्नु। So it's these are all the के भन्ने एउटा sources where I get my inspiration from. अनि on a regular basis यस्तो टाइममा पनि which motivates me to come up with new songs and keep making new songs. I don't know how for कतिसम्म एक्टिभ भइरहेको छ म्युजिक इन्डस्ट्रीमा, you never know हुन्छ नि। तर यस्तै कुराहरूले like you take a little bit of everything and then एउटा पोजिटिभ वेमा you put it all in the song or some work, your project, whatever you have.
हजुर। हजुर, जस्तो एउटा स्पेसिफिक व्यक्ति चाहिँ त्यस्तो चाहिँ हुनुहुन्न है?
Specific person?
हजुर, अब जस्तै अब हामीले अब कसैको एक्टरहरू हुन्छ, अब म त्यस्तै एक्टर बन्छु टाइपको हुन्छ नि।
नो, I think एउटा मान्छे मात्र तिम्रो सोर्स अफ एउटा इन्करेजमेन्ट राख्यो भने I think it's not त्यस्तो।
हजुर।
अब होला, सबैजना आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई त I get inspired from everybody. I get inspired from कोही मान्छे मभन्दा बेसी नलेज भएको भेट्यो भने I get inspired from them.
हजुर।
अन्टरप्रिनर्सहरू भेट्यो भने I get inspired from Nepali म्युजिसियनहरू, Nepali everybody, man, everybody doing so good.
हजुर।
सबै ठाउँबाट तिमीले एउटा पोजिटिभ भाइब पाइरहेछ भने I think you should just, so you can just stick to, I can't just stick to one person and be like, "I want to be like him." I want to be like all the rock stars. Probably I want to be like everybody who's doing good in the music industry. So, yeah.
र यो सुनिरहनु भएको व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सुनिरहेको व्यक्ति भन्नाले लाइक अहिले हाम्रो पडकास्ट?
लाइक अब हामी यो रिलिज गर्छौँ अनि त्यसपछि।
ए, well, as a musician भन्नुपर्दाखेरि चाहिँ, Let's not make it मेरो podcast, not just based on me. I wouldn't want to say go and subscribe to my channel or listen to my songs. यो त अब obviously if somebody appreciates my work, they will obviously definitely listen to it. तर yeah, it was a fun podcast and I hope मैले मेरो पर्सनल लाइफबाट धेरै त सेयर गर्न पाएन किन was a short session and then हाम्रो तिमीले हजुरले जस्तो जस्तो प्रकारको क्वेसनहरू सोध्यो, द्याट त्यस्तो क्वेसनहरूमा चाहिँ फेरि म एकदमै डिप थटमा जाने खालको मान्छे हो। And it was an impromptu session, but I think whatever I shared, maybe I kind of हजुरहरूलाई गुड भाइब दियो होला, पोजिटिभ एनर्जी, पोजिटिभ मेसेजलाई लिनु। अनि यदि म कुनै ठाउँमा मैले केही, I don't know, I would say false message र केही कुरा लाइक जानी नजानी एक्सप्रेस गरेको छु भने चाहिँ डिसरिगार्डेड, किनकि when you doing podcast such as this, हामीहरू अनप्रिपेयर्ड हुन्छौँ अनि के बोलिरहेको छौँ, कति कुरा कन्सियसली पनि बोलिरहेको हुँदैन, होइन? सो गुड मेसेजलाई लिनुहोस् यदि। अनि I hope it was, I wouldn't say encouraging, तर कुनै मोमेन्टमा केही कुराले इन्सपायर गरेछ भने या take that as a positive note. अनि always love yourself, positive energy फैलाउनुहोस्। अनि at times like this we definitely need it. अनि so love, love, love each other. Yeah. Love is the language, man. Love is the vibe.
हस्, एकदमै धेरै धेरै खुसी लाग्यो है। समय र संवादको लागि धेरै धेरै धन्यवाद। म एकदमै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु होइन। सायद मैले यो ऋण तपाईँलाई कहिले पनि तिर्नै सक्दिनँ होला है। खुसी लाग्यो, एकदमै खुसी लाग्यो, एकदमै भित्री मनको कुनाबाट नै म एकदमै धन्यवाद भन्न चाहन्छु है। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। त्रुटिहरू सच्याउन तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछु। तपाईँले गफाडीकास्ट विभिन्न माध्यमहरूबाट सुन्न सक्नुहुन्छ, जस्तै Apple podcast, Google podcast, Spotify, YouTube र अन्य थुप्रै माध्यमहरूबाट पनि सुन्न सक्नुहुन्छ। तपाईँ यदि साहित्य प्रेमी हो, तपाईँ पनि केही रचनाहरू गर्नुहुन्छ भने तपाईँले आफ्नो रचनाहरू मलाई पठाउन सक्नुहुन्छ। म त्यसलाई वाचन गर्ने प्रयास गर्दछु। र अन्त्यमा हाम्रो भेट फेरि हुनेछ। अहिलेलाई बिदा माग्दछु। नमस्ते।